चितवन राष्ट्रिय निकुञ्ज कार्यालयको प्रमुख। एउटा रुद्रकली र अर्को खगेन्द्र प्रसाद, यो एउटा भाले र एउटा पोथी हात्ती हो र 6 र 7 वर्षका दुईटा चाहिँ अब चाहिँ सब एडल्ट साइजका हात्तीहरू चाहिँ अहिले जान लागेको अवस्थामा छ, जुन कतार पठाउन लागेको। नेपालले चाहिँ हात्ती उपहार दिँदैछ कुनै मित्र राष्ट्रलाई दिएको यो पहिलो उदाहरण हो। हात्ती यसरी योभन्दा अगाडि गएको चाहिँ छैन। अहिले जुन दुईवटा हात्तीहरू हामीले नेपालको तर्फबाट, खास गरी हामीले नेपाली जनताको तर्फबाट कतारलाई उपहार स्वरूप भनेर भनेका छौँ। यसमा चाहिँ जाने खास गरी हात्तीमा चाहिँ अहिले जो चाहिँ कार्यरत माउतहरू हुनुहुन्छ उहाँहरू नै जानुहुन्छ। दुईजना माउतहरू जो चाहिँ यो हात्तीको सञ्चालन अहिले विगतदेखि गरिराख्नु भएको छ, दुईजना माउतहरू जानुहुन्छ। र यो तयारी गर्दै गर्दाखेरि खास गरी नेपाल सरकारको तर्फबाट चाहिँ कतार सरकारलाई एउटा उपहार स्वरूप प्रदान गर्ने भन्ने जुन प्रतिबद्धता हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले तत्कालीन अवस्थामा कतार भ्रमणको क्रममा प्रतिबद्धता जाहेर गरेर आउनु भएपछिको तयारी प्रक्रिया पुरा भएर अहिले जान लाग्दैछ।
सर, यो कानुनी प्रावधान के रहेछ सर?
मिल्दैन।
जति पनि दिन पाइने हो कि जसले राष्ट्रपति प्रधानमन्त्री जसले बोले पनि पठाउन मिल्ने व्यवस्था के हो सर यो?
यसमा त यस्तो छ, यसमा के भने हामीसँग उपलब्ध भएको अवस्थामा अब प्रयोजन के हो भन्ने कुराहरू पनि आउँछ एकातिर, होइन। दोस्रोतर्फ चाहिँ के हुन्छ भने हामीसँग साँच्चीकै कति यस्ता उपलब्ध छन् भन्ने कुरा पनि आउँछ र त्यो लान कतिको सान्दर्भिक छ, ती सबै कुराहरू आउँछ। र अनि एक आपसमा अब मित्र राष्ट्रहरूसँगको जुन सम्बन्धका कुरालाई सुदृढ बनाउने कुरामा चाहिँ आवश्यकता अनुसार र सक्दो क्षमता भएसम्म सरकारले निर्णय गर्ने विषय रह्यो यो चाहिँ, किनभने सरकारी निर्णयबाट हुने मात्रै विषय हो यो, होइन। अब जहाँ जति पनि पठाउन सक्ने अवस्थामा त हामी छन पनि छैनौँ, तर उपलब्ध भएसम्म यो चाहिँ आवश्यकता अनुसार, जस्तो हामीले विगतमा पनि कुरा गरिरहेको कुरा चाहिँ के भने हामीसँग जुन बाघ चाहिँ अहिले चाहिँ खोरमा राखिएका बाघहरू पनि छन्। हाम्रो 6वटा त यहाँ चितवन राष्ट्रिय निकुञ्जमै 6वटा बाघहरू खोरमा चाहिँ पालेको अवस्था छ अहिले। भनेपछि यी खालका वन्यजन्तुहरू पनि यदि उपहार दिएर हामीले चाहिँ हाम्रो कूटनीतिक सम्बन्ध चाहिँ अझ सुमधुर बनाउन सक्ने, सुदृढ गर्न सक्ने अवस्था भयो भने त्यो पनि हाम्रा सम्भावना छन्। तर यो चाहिँ यो म्युचुअल बेनिफिटको कुरा हो यो, होइन। यो कुराहरू चाहिँ कसरी जाने, के गर्ने भन्ने कुरामा चाहिँ अब सरकारले निर्णय गर्ने कुरा हो, कुन दिन सकिनेछ, कुन आवश्यक छ भनेर सरकारको निर्णयमा भर पर्ने कुरा भयो। पुसको 2 गते चाहिँ भैरवा स्थित चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष चार्टर विमान चाहिँ आउँछ र सोही दिनमा नै पौष 2 गते नै कतारतर्फ जाने गरी तयारी पुरा भएको छ।